को लागि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक कक्षमा यसरी आउनुभयो भनेपछि तपाईँ यति वृद्धहरूलाई पनि यो देशमा राजा चाहिन्छ भन्ने विश्वास र राजा चाहिन्छ भनेर तपाईँहरू यसरी लागिरहनु भएको छ भने अब यो राजा आयो भने अथवा तपाईँहरूले ल्याउन चाह्यो भने यो कतिको सम्भव छ कि? तपाईँहरू त आन्दोलनहरू चरण चरण गर्नुहुन्छ, आन्दोलन सँगसँगै फेरि तपाईँहरूले यो कतिपय मागहरू राख्नुहुन्छ, फेरि बिचमा सेलाउनुहुन्छ, यो के हो खास? यो जनतालाई दुःख दिन खोज्या हो कि तपाईँहरूले राजा चाहियो भनेर अलि नाटकीय ढङ्गमा प्रस्तुत गर्न खोजेको?
यो अलिकति बिचमा बिचौलियाहरूले चाहिँ के अरे खेलबाड गरिरहेका छन्। राजा राजाकै ठाउँमा बस्नुपर्छ, राजाले राम्रो नेतृत्व दिनुपर्छ। हुकुमी शासन चल्दैन। अब नेतृत्व चाहिँ राजाको लालमोहर लाउने बेलामा राजाले लालमोहर नलाएसम्म कुनै विभाग चल्दैन। यो अहिले पार्टीगतबाट चाहिँ के अरे हेर्नुहोस्, पार्टीबाट चाहिँ के अरे जान्छन्, सभामुख पार्टीबाटै भएका छन्, राष्ट्रपति पार्टीबाटै भएका छन्। त्यसो हुँदा चाहिँ के अरे अब यो एउटै चाहिँ के अरे खुड्किलो भयो, जनताले यसबाट सुख सुविधा पाएनन्, त्यो लालमोहर लाउने ठाउँमा चाहिँ राजा बस्नुपर्छ। राजाले लालमोहर नलाइकन कुनै विभागीय कुनै नचल्ने प्रथा चाहिँ बस्नुपर्छ।
जस्तो तपाईँहरू त हामीभन्दा धेरै अगाडिको हुनुहुन्छ उमेरगत हिसाबले भने तपाईँहरूको विचारमा र तपाईँहरूले अहिले बुझ्दा यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, यो प्रदेश सङ्घ स्थानीय सरकारहरू, यसको विषयमा चाहिँ तपाईँले बुझेको चाहिँ के छ त?
हजुर हजुर, म 86 वर्षको हुँ। मैले बुझेको चाहिँ यी धेरै हेर्नुहोस्, राजा एउटा राजालाई राखेर एउटा राजाले नेतृत्व गर्दाखेरि जनतालाई त्यति बोझ परेको थिएन। हरेकका चाहिँ के अरे कर ट्याक्सहरू लगाएका छन्। किन राजालाई मात्रै चाहिँ के अरे यसो चाहिँ के अरे दिने एउटा चाहिँ के अरे राख्या होला राष्ट्रले। अब अहिले त यहाँ हेर्नुहोस्, लाखौँ भए राजा, लाखौँ भए, ती लाखौँलाई पाल्नु यो गरिबले आफ्नो पसिना पेलेर चाहिँ के अरे खुवाएको छ। उनीहरू आफ्नो मोजमजामा छन्, धन सम्पत्ति आय आर्जन चाहिँ हरेक ठगेका छन्, हरेक लुटेका छन्, हरेक चाहिँ के अरे भ्रष्टाचार गरेका छन्, ठुल्ठुलो आय आर्जन गरेका छन्। गरिबको केही हेरेका छैनन्। गरिबको पसिना यिनीहरूले हरेक क्षेत्रबाट चाहिँ के अरे ल्याएर उनीहरूले नि मोजमजा गरेका छन्। यिनीहरूको नेतृत्व एक्लो हुनु हुँदैन, त्यसको शासन गर्ने चाहिँ राजा चाहिन्छ।
भनेपछि राजाले शासन चलायो भने चाहिँ अब यहाँ देशमा विकास हुन्छ, जनताले सुख पाउँछ भन्ने तपाईँको बुझाइ।
राजाले लालमोहर चाहिँ राजाले लाउनुपर्छ, विकास हुन्छ, विकास हुन्छ। मेरो बुझाइ, मेरो विकास हुन्छ, विकास।
हस् त, धन्यवाद तपाईँलाई समयको लागि।